नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला युट्युबबाट तपाईँले हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ। टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ र हाम्रो साथमा तपाईँ देश तथा विदेशबाट कार्यक्रम हेरिराख्नु भएको छ भविष्य दर्पण र क्यामेरा पर्सनमा हुनुहुन्छ हिरोजी, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र मेरो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु र गुरुले हामीलाई तपाईँलाई सबैलाई फाइदा हुने कुराहरू अवगत गराउँदै आइराख्नु भएको छ। आज पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, यो खानेकुरा भनिन्छ नि, यो भोजन, भोजनले मानिस लगायत जीवजन्तु सबैलाई अत्यन्तै प्रभाव पारिरहेको हुन्छ। यसको प्रभावको बारेमा बताइदिनुहोस् न।
राजकुमारजीलाई म बताउन चाहन्छु कि हामी आमाको कोखमा पाठेघरमा 9 महिनासम्म बसेर जन्म लिन्छौँ।
हजुर।
जन्मदा बित्तिकै हाम्रो मुखमा फर्स्टमा के पर्छ? दुध पर्छ। त्यो दुधमा के हुन्छ? 50% भन्दा बढी त पानी नै हुन्छ। त्यो दुध मात्रै भए त मान्छे बाँच्नै सक्दैन, त्यसमा पानी। त्यही भएर 6 महिना 7 महिना हुन्जेल पनि बच्चाहरूले आमाको दुध मात्रै खाएर बाँच्न सक्छन्। त्यो पुरै सेतो देखिए पनि त्यसमा 50% भन्दा बढी पानी नै हुन्छ। दुध खाँदा उनीहरूले पानी पनि प्राप्त गरेका हुन्छन् सँगसँगै।
सँगसँगै
भोजन नखाँदा दुध र पानी सँगसँगै पाउने हुनाले 6 महिना 7 महिनासम्म, कोही बच्चाले त 8-9 महिनासम्म पनि आमाकै दुधमा निर्भर रहेर पछि खाना रुचाउँछ। र भोजनको पहिलो प्रभाव भनेको एउटा कसरी व्याख्या गर्न चाहन्छु भने, जस्तो हात्तीले घाँस खान्छ, माछा मासु अन्डा मांसाहारी प्राणी होइन हात्ती।
हजुर।
हात्तीमा तमो गुण हुँदैन, तमोगुणी भोजनै गर्दैन उसले। त्यही भएर हात्ती मान्छेले नजिस्काएसम्म नहानेसम्म त्यसलाई एकदमै कडा पिटाइ कुटाइ र यातना नदिएसम्म हात्तीले सकभर मान्छेलाई आक्रमण गर्दैन, गर्दै गर्दैन। त्यही बाघले अब बाघ लगायत मांसाहारी जस्तो बिरालो कुकुरहरूले जन्मेदेखि उनीहरूले दुध खाए पनि 1-1.5 महिना दुध खान्छन्, 1.5 महिना 2 महिना त मासु जो खान थाल्छन्।
दुध चाहिएन
दुध चाहिएन, उनीहरूलाई मासुमै पर निर्भर हुन्छ। त्यही भएर हात्ती ढिलो रिसाउँछ, बाघ भालु कुकुर बिरालो तत्काल आक्रमण गर्छन्। त्यही भएर भोजनको यति प्रभाव छ कि मांसाहारी प्राणीहरू एकदमै आक्रामक हुन्छन्। शाकाहारी भनौँ, एउटा घाँस पात प्रकृतिमा रमाउने पानीको भरमा विचरण गर्ने मृग हेर्नु न कति मायालु हुन्छ। मृगले सकभर कसैलाई आक्रमण गर्दैन, उसले घाँस खाएको हुन्छ। त्यो एउटा सामान्य स्याल हेर्नुहोस्, ऊ मांसाहारी हो, उसले बाटा दुई चारवटा स्यालको झुन्डले भेटाए तब हामीलाई पनि खाइदिन्छ। त्यही भएर मान्छेमा पनि हेरौँ,
शाकाहारी र मांसाहारीमा धेरै
मांसाहारीमा धेरै फरक छ। मान्छे मासु अन्डा खाने भन्दा नखाने मान्छे शीतल स्वभावको हुन्छ।
हजुर।
एक सागपात खाने, दाल भात तरकारी शुद्ध एउटा भोजन गर्ने जुन मानिसहरू हुनुहुन्छ उहाँलाई रिस एकदमै ढिलो उठ्छ, कम हुन्छ, 90% कम रिसाउनुहुन्छ भने माछा मासु अन्डा र तमोगुडी लसुन प्याज रक्सी पनि सेवन गर्ने मान्छेहरू आक्रामक।
कम हुन्छ,
त्यो खानाले पनि मान्छेमा यति फरक पार्छ। पर्याप्त र दिनदिनै माछा मासु अन्डा नभई नहुने मान्छे त एकदमै रिसा प्रवृत्तिको हुन्छ, उसले तब नबोल्दै आक्रमण गर्छ। त्यही भएर भोजनको धेरै प्रभाव छ। अर्को कुरा गरिष्ठ भोजन र पथ्य भोजन, दुईटा भोजन हुन्छन्, ढिलो पच्ने र चाँडो पच्ने पथ्य भोजन। जस्तो हजुरले आज हामीले साउन 15 खिर खाइयो, यो दुधमा पकाइएको प्रोटिन बढी छ, भिटामिन ए पनि छ, यो पच्न 4-5 घन्टा लाग्छ। हजुर, हामीले सादा दाल भात तरकारी हल्का खाइदिएको भए 1-2 घन्टा पछि सक्थ्यो। गरिष्ठ भोजन र पथ्य भोजन। खाना बित्तिकै पच्ने भोजनले मनमा शान्ति दिन्छ, एकदम ढिलो पच्ने भोजनले अशान्ति ल्याउँछ। जस्तो मासु बेलुकी खाएर सुत्नु हुँदैन, मासु रातभरि त्यो पचाउन लिभरलाई धेरै गाह्रो हुन्छ।
बिहानमा
माछा मासु अन्डा खायो भने दिनभरि हिँडिन्छ, डुलिन्छ, दौडिन्छ, व्यायाम हुन्छ, कसरत हुन्छ, त्यो छिटो डाइजेसन हुन्छ।
र बेलुकी माछा मासु अन्डा टन्न खाएर सुत्यो भने लिभरलाई एकदमै लोड पर्छ। त्यो भएर छोटो शब्दमा भन्नुपर्दा यो मांसाहारी भन्दा माछा मासु अन्डा लगायत तमोगुणी भोजन गर्ने मान्छे भन्दा सात्विक भोजन भन्छ। यो सादा दाल भात तरकारी फलफुल पानीको भरमा शाकाहारी भोजन गर्ने मान्छे धेरै बौद्धिक, विनम्र, मायालु र कोमल हृदयको हुने कुरा शास्त्रमा बताइएको छ।
शाकाहारी। हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद राजकुमारजीलाई।